क्यानाडा वाह, आइपुग्यो आफ्नो सपनाको सहर, जसलाई सम्झिँदा पलाएका थिए मनमा अनेकौं रहर। नौलो अनि रङ्गीन सहर, सुरु सुरुमा आहा लाग्छ, बिस्तारै हजारौं ठाउँ दौडेर नि काम नपाउँदा नेपालमै रहेका साथीको लाइफ देख्दा डाहा लाग्छ। फेरि काम पाएपछि काम अनि पढाइको ब्यालेन्स मिलाउँदा मिलाउँदा जिन्दगी नै स्वाहा लाग्छ। केही गर्नु अघि हजारौं पल्ट सोच्नुपर्छ कि कसरी पैसा जोगिन्छ। रुममेट अनि हाउसमेट ठिकै भए त ठिकै हो, नत्र रियल लाइफ बिग बस आफैले भोगिन्छ। म्याप हेर्न नजानेर एकै ठाउँ 50 चोटि घुमिन्छ। बिस्तारै बिस्तारै आफैलाई सम्हाल्दै नयाँ ठाउँको रहन सहनमा झुमिन्छ। रुमको बिस्तारामा भन्दा बढी मिठो निद्रा टिटिसीको रेलमा लाग्छ। मैदानको भन्दा उतार चढाव बढी जिन्दगीको खेलमा लाग्छ। अरूको घर परिवार देख्दा आफ्नो मनलाई साह्रो पर्छ। आफन्त भनिएका आफन्त सहयोगी नभए अलि गाह्रो पर्छ। सियान टावर लगायत थुप्रै गगनचुम्बी बिल्डिङ छन् यहाँ, तर महँगाईले आफू भने एउटै कोठामा एक्लै पनि अटाउन सकिँदैन। आफ्नो लागि भए त ह्या छोडिदिउँ भने हुन्थ्यो, परिवारको दुःख सम्झेर खटाउन सकिँदैन। रेजुमी बाँडेर जताततैबाट रिजेक्ट हुँदा कमलो मन टुटिहाल्छ। परिवार छाडेर यति टाढा आइसक्यो होइन, केही त गर्नै पर्छ भनेपछि आफै हिम्मत जुटिहाल्छ। पिआर र सफल भविष्यको चक्करमा देश र जीवनको पिआर छाड्नुपर्छ। आफ्नो रक्षक भएर आफ्नै लागि लड्नुपर्छ। यस्तै छ सहर, उसैको पिठो बिक्छ जो अलि धेरै बोल्छ। जति गर्दा नि फी उठाउन नसकेर घरबाट मगाउँदा मुटु साह्रै पोल्छ। सङ्घर्ष गर्दा बिरामी पर्दा बुवाको साथको छाना र आमाको हातको खाना याद आउँछ। एक्लै यो व्यस्त संसारमा दौडिँदै गर्दा विगतका खुसीका पाना याद आउँछ। असम्भव छ अह म भन्दिनँ, तर सजिलो पनि छैन। सहनशील र मानसिक रूपमा बलियो भए मात्रै टिकिन्छ। इङ्ग्लिस त खतरा बोल्ने हुन्छु भन्दै आयो, तर यहाँ त हिन्दी र पन्जाबी धेरै सिकिन्छ। घरको यादमा कहिलेकाहीँ आँखाले पनि पानी बर्साउँछ। इमिग्रेसनको न्युज र अपडेटले दिनदिनै तर्साउँछ। अन्त्यमा बस यति भन्छु कि हिम्मत नहार्नु, अहिले दुःख गर्दा एक दिन पक्कै गन्तव्य भेटिनेछ। सङ्घर्ष रूपी अक्षरलाई सफलताको इरेजरले मेटिनेछ। आफ्नो कर्म गर्दै जाने हो, पालो सबैको आउँछ। पृथ्वी साँची छ, अँध्यारो रातपछि उज्यालो दिन पक्कै छाउँछ। धन्यवाद।